सबैजनालाई शुभ प्रभात। आज 22 मे 2025, हिजो 21 मे 2025 को बिहान मैले एउटा सर्ट्स भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ मैले के भनेको थिएँ भने बिहानै मार्केट बढ्न सक्छ, यदि बाई गर्नुपर्ने छ भने एकछिन पर्खेर मात्रै बाई गर्नु होला, किनकि पछि मार्केट घट्छ अनि बाई गर्नु होला, बरु बेलुकासम्ममा चाहिँ फेरि बढ्न सक्छ, बिचतिर बाई गर्ने हो कि भनेको थिएँ। अब कुरो त त्यस्तै भयो, बिहान अति नै बढ्यो 81, अब त्यो एकैछिनमा मार्केटै बन्द होला सर्किटले गर्दा भन्ने जस्तो नै भएको थियो र एक घन्टामा 4 अर्बभन्दा बढीको कारोबार पनि भएको थियो। तर पछि साँच्चै भने जस्तो गरेर मार्केट घट्यो, तर लास्टमा चाहिँ केही बढ्ला भनेको थियो, घटेरै बन्द भयो। हुन चाहिँ अब सानो अङ्क घटेको हो, अघिल्लो दिन दुई दिन बढेकोलाई त्यति मानिएन। तर बुझ्नुपर्ने कुरा चाहिँ के भयो भने जसले बिहान हतार गरेर किन्नुभयो त्यो एक घन्टाभित्र उहाँहरूलाई चाहिँ अब खास नाफा भएन भनौँ न, अब घाटै भयो भनौँ। तर अब त्यसले घाटा भएर उहाँलाई अतालिनु पर्ने चाहिँ नहुन सक्छ, किनभने त्यो मैले चार्टहरू अध्ययन गर्दाखेरि नेप्सेकै चार्टमा क्यान्डलहरू हेर्दाखेरि पनि जस्तो 2 दिन बढ्यो अथवा 3 दिन बढ्यो भन्ने पनि सकिन्छ, एक दिन पनि ग्रिनै क्यान्डल थियो। त्यसपछि सार्प चाहिँ लामो क्यान्डलले घटेपछि पनि त्यसपछि भोलिपल्टदेखि मार्केट बढेर गएको छ। तपाईँहरूले पनि केही चाहिँ त्यहाँ चार्टमा नेप्सेमा गएर हेर्नुभयो भने त्यो देख्नुहुन्छ र त्यो कुरा आजदेखि लागु हुन सक्छ भनेको आज 22 मेमा पनि बजार बढ्न सक्छ भने आइतबारदेखि बढ्न सक्छ। अर्को कुरा चाहिँ के छ भने बढ्नलाई ट्रिगर चाहिन्छ, गभर्नरको नियुक्तिपछि बढ्छ हामीले भनेको, गभर्नरको नियुक्ति हुने हुने बेलामै अथवा हुँदा हुँदै गर्दा बढ्यो र हिजो बिहान पनि अति नै बढ्यो। तर त्यसपछि घट्नुको रिजन के त? के गभर्नरलाई नपत्याएको हो अथवा मन नपराएको हो भन्ने कुरा गर्नुभयो, त्यस्तो होइन। गभर्नर आउनुभयो, गभर्नर अर्थशास्त्री हुनुहुन्छ, उहाँले धेरै कुरा राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर उहाँ त हिजै मात्रै आउनुभएको, उहाँले काम गर्ने बेला भएको छैन। अब उहाँको पहिलो काम देखिने भनेको चाहिँ अब यो तेस्रो क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू आउँदैछ। त्यो रिभ्यूमा चाहिँ उहाँले सेयर बजारलाई प्रत्यक्ष रूपमा चाहिँ असर गर्ने चाहिँ कुनै एउटा मात्रै बुँदामा पनि केही कुरा उहाँले सुधार गरिदिनु भयो भने फेरि सेयर बजार मजाले बढेर जान्छ, अथवा उहाँले थर्ड क्वार्टरमै गर्नु भएन र अब चाहिँ अर्को सालको भनौँ न साउनमा निक्लिनेमा चाहिँ यस्तो यस्तो गर्ने प्लान छ, अलिकति अध्ययन चाहिएको छ भनेर सार्वजनिक रूपमा चाहिँ सेयर बजारको विषयमा केही पनि बोल्नुभयो भने मजासँगले सेयर बजार बढ्छ। एक अर्को कुरा अब बजेटको काम अहिले भइराखेको छ। बजेटले चाहिँ सिधै सेयर बजारलाई असर गर्ने एउटा एउटा पोइन्ट अथवा सिधै सेयर बजारलाई नदेखिए पनि अर्थव्यवस्था र खास गरिकन सेयर बजारमा लिस्टिङ भएका कम्पनीहरूमा चाहिँ नाफा बढाउने खालका अथवा कम्पनीहरूको ग्रोथ हुने खालका कुराहरू केही बजेटमा आए भने डेफिनेटली सेयर बजार बढ्छ भन्ने नै मलाई लाग्छ। त्यसले गर्दाखेरि सेयर बजार बढ्न चाहिँ बढ्ने नै हो, तर किन्ने कतिखेर भन्नेलाई चाहिँ क्रिटिकल हुने हो। अब अर्को प्रश्न चाहिँ के हो भने धेरैजनाले चाहिँ यो हिजो त्यत्रो धेरै बिहान बढेको बजार एक्कासी घट्नुको कारण के हो भनेर सोध्नुभयो। त्यसको चाहिँ मेरो केही कुराहरू र केही रिसर्चहरूले के देखायो भने धेरै मान्छेहरू आजकल कस्तो छ भने ब्रोकरहरूसित पनि एकदमै कम्पिटिसन छ ब्रोकरहरू बिचमा, र ब्रोकरहरूले चाहिँ अलिकति कारोबार गर्ने मान्छेहरूलाई बोलाइ बोलाइ चाहिँ ठुलो लिमिट दिने अनि त्यसपछि चाहिँ उधारो दिने, अनि अब ब्रोकरलाई पनि आपत परेपछि अनि उधारो लिएकोमा जबरजस्ती बेच्न लाउने त्यस्तो खालको ट्रेन्ड छ। मलाई पनि ब्रोकरले ठुलो रकमकै क्रेडिट अफर गरेको थियो, तर मलाई क्रेडिट चाहिँदैन, म सानोतिनो चाहिँ कारोबार गर्ने मान्छे हो, म मेरै पैसामा गर्छु, किनभने त्यो चाहिँ पछि तपाईँहरूले प्रेसर दिनुहुन्छ भनेर उहाँलाई मैले भने पनि। र हिजो पनि त्यही भएको, ब्रोकरहरूले के गर्छन् भने तपाईँलाई 2% नाफा भइसक्यो, यत्रो ठुलो एमाउन्टमा यति दिनमै किन होल्ड गर्नुभएको भनेर उनीहरूले चाहिँ बेच्न लगाउँछन्। अनि ठुलो मात्रामा चाहिँ, किनभने अस्ति त्यो बटममा किनेको मान्छेहरूलाई त 2-3% इभन 5% पनि नाफा भएको छ। मलाई पनि कुनैमा चाहिँ 5% होइन, खासमा 10% भन्दा माथि पनि नाफा भएको छ। अनि त्यस्तोमा चाहिँ ब्रोकरहरूको प्रेसरले गर्दाखेरि पनि ह्वात्तै बेच्न लानु पर्यो। एक अर्को चाहिँ आजकल कस्तो छ भने यो सेयर मार्केटको विश्वास छैन, कतिखेर घट्छ थाहा हुँदैन, मैले पनि भिडियोमा भनिराखेकै हुन्छु। र त्यसले गर्दाखेरि जति नाफा आउँछ हाम्रो पकेटमा हालिहाल्नुपर्छ भन्ने कन्सेप्टले धेरै व्यक्तिहरूले 2% भन्दा माथि नाफा भएपछि ह्वात्तै बेच्ने, बरु अर्को किनुला भनेर चाहिँ त्यस्तो खालको अहिले एउटा ट्रेन्ड चलेको छ। सरी, त्यही ट्रेन्डको कारणले गर्दाखेरि चाहिँ हिजो त्यो धेरै बढेर अलिकति घट्न खोजेको हो कि जस्तो हुने बित्तिकै हुरुरुरु सप्लाई आयो।
त्यही भएर चाहिँ अनि घटे घटे भयो। बायरले त जहिले पनि घटेको प्राइसमै किन्न खोज्छन्, त्यसले गर्दाखेरि के भयो त, त्यो घटाउँदै बेच्न तयार भएपछि मान्छेले किन्न पनि अगाडि बढे। 10 अर्बभन्दा माथि कारोबार हुनु, त्यो पनि एक घन्टामा 4 अर्बको कारोबार हुनु भनेको यही कारणले हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब मार्केट बढ्ने नै हो, अलिकति ढिलो हुनसक्छ। सो अब मेरो स्ट्राटेजी के हो भने किन्ने बेला सही छनौट गर्ने। हिजो मैले हेर्दा हेर्दै किनिनँ, किनभने मैले भनेको थिएँ नि त म अझै घट्ने जस्तो भयो भने किन्दिनँ भनेर। आज चाहिँ बिहानै बाई गर्ने कि भनेर सोच्दैछु, किनभने आज चाहिँ सेकेन्ड हाफदेखि चाहिँ बिस्तारै सेयर बजार बढ्छ भन्ने मलाई कता कता लागिरहेछ। तैपनि वाच चाहिँ गरिन्छ, वाच गरेर मात्रै बाई गर्ने हो। तर अब यसरी बाई गर्दाखेरि चाहिँ अलिकति हाइब्रिड टाइपले चाहिँ खालि ट्रेन्डिङको स्टक मात्रै होइन कि अलि बटममा पुगेका तर फन्डामेन्टल्ली पनि केही राम्रो भएका र हामीले अब असारको इन्डको ब्यालेन्स सिटपछि केही न केही बोनस आश गर्ने कम्पनीमा लगानी गऱ्यौँ भने चाहिँ मार्केट घट्यो भने पनि हामीलाई केही बोनस आउँछ, जसले गर्दा थोरै ब्याजको रिकभरी हुन्छ र कुनै मार्केट बढ्ने बित्तिकै हामी बेच्न पनि सक्छौँ। र नर्मल्ली अगस्ततिर चाहिँ मार्केट मजाले नै बढ्ने हिस्ट्री छ, त्यसले गर्दा त्यही आधारमा चाहिँ केही गर्नु पर्ला, लगानी गर्नु पर्ला भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु।